जय मसीह, ह्याप्पी न्यू इयर सबैजनालाई। यो नयाँ वर्षको शुभकामना तपाईँहरूलाई सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। हामी यशैयाको पुस्तक 13 अध्यायको 18 र 19मा, यशैया 13 र 13को 18 र 19मा हेऱ्यो भने यस्तो लेखेको छ, बितेको कुरालाई भुल, अहिलेको कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखको जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। परमेश्वरले हाम्रो जीवनमा चाहिँ धेरै ठुलो कामहरू गर्न खोज्दै हुनुहुन्छ। अनि यो नयाँ वर्षमा तपाईँहरूको जीवनमा जे जस्तो पुरानो वर्षमा भइसकेको छ त्यो कुरालाई बिर्सिनु अनि अगाडि बढ्नु। सबैलाई धन्यवाद दिइकन अगाडि बढ्नुहोस्, किनभने हाम्रो परमेश्वर हामीलाई त्यही सिकाउनु भएको छ। इभन हाम्रो शत्रुहरूलाई पनि प्रेम गर्नु भन्नुभएको छ, किनभने मित्रलाई त कोही पनि प्रेम गर्छ, आफ्नो मनपर्ने मान्छेलाई त कोही पनि प्रेम गर्छ, तर शत्रुलाई प्रेम गर्नु भनेको चाहिँ एकदमै हृदय टुटाएर हामी पश्चाताप गरेर उनीहरूलाई क्षमा दिएर हामी अगाडि बढ्नुपर्ने हो। अनि यो नयाँ वर्षमा जति पनि तपाईँहरूले मान्छेले के भनेको होला, के गरेको होला, नराम्रो भयो होला तपाईँको ड्युटीमा, तपाईँको कामकाजमा, बिजनेसहरूमा, आफ्नो लाइफमा, पर्सनल लाइफमा पनि तपाईँको आफ्नो मान्छेले नै आफूलाई नराम्रो गर्यो होला, तर परमेश्वरले आज तपाईँले भन्दै हुनुहुन्छ, म नयाँ काम गर्नेछु। यो नयाँ वर्षमा चाहिँ तपाईँको जीवनमा चाहिँ परमेश्वरले नयाँ काम गर्नुहुनेछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि ह्याप्पी न्यू इयर एन्ड तपाईँलाई नयाँ वर्षको शुभकामना। यो 2025 तपाईँको जीवनमा ठुलो आशिष परमेश्वरले दिनुभएको होस्। आमेन। जय मसीह की।